हाई गाइस, मैले चाहिँ अहिले खाजा बनाउन लागेको अनि त्यसको लागि चाहिँ लिएको छु एउटा वाइवाई चाउचाउ अनि लिएको छु भुजा। यो भुजा चाहिँ मैले पहिले नै लिएर राखेको थिएँ साथीहरू। अनि यति देख्दाखेरि चाहिँ हजुरहरूलाई लागेको होला कि चटपटे त बनाउन लागेको होला भनेर, तर चटपटे चाहिँ होइन। अब चाहिँ म यहाँ बसेर लसुन र प्याज केलाउँदैछु। अनि म चाहिँ लसुन कति छिटो केलाउँछु तपाईँहरूले हेरेर थाहा पाइसक्नुभयो होला। यो चाहिँ मैले 3.4 मा चाहिँ केलाउँदैछु। त्यसपछि लसुन पनि केलाएर भ्याइसकेँ मैले। अनि म चाहिँ साटिन सँगै एक्लै रङ्गी चङ्गी भन्ने जस्तो गर्दैछु। त्यसपछि आउँछ प्याजको पालो। प्याज त मैले लसुन भन्दा पनि छिटो केलाउँछु, देखिहाल्नुभयो हजुरहरूले म चाहिँ कति छिटो गर्छु भनेर। तर यो चाहिँ सबै मोबाइलको कमाल हो, एडिट गर्दाखेरि बनाएको साथीहरू। अनि मैले चाहिँ यो बिचको भाग पनि फालिदिएँ। अब लसुन र प्याज केलाइसकेपछि मैले यसरी लसुन काटेर बोटकामा राखिदिएँ। अनि त्यसपछि काटे प्याजलाई पनि त्यसरी नै। अनि प्याज र लसुन बिच भेदभाव गर्ने त कुरै भएन। अनि म गएँ ग्यास बाल्न। ग्यास बालिसकेपछि मैले राखिदिएँ एउटा कराई। अनि कराई राखिसकेपछि त्यसमा हाल्नुपर्ने त तेल नै हो। उता तेल तातिँदासम्म मैले यता यो चाउचाउलाई चाहिँ यसरी भुजा भुजा बनाएर खोल्न खोजेको त खोलिँदै खोलिएन। के मेरो यति पनि बल छैन होला त साथीहरू? अन्तिममा चाहिँ मैले यसलाई खोलेरै छोडेँ। अनि खोलिसकेपछि त्यसमा भएको मसलाहरू, खुर्सानीहरू सबै मैले बाहिर निकालिदिएँ। त्यतिन्जेलसम्म उता तेल खरिसकेछ। अनि मैले यो लसुनलाई यसरी तेलमा राखिदिएँ। अनि यत्तिको भइसकेपछि, रातो भइसकेपछि चाहिँ मैले माथिबाट चाउचाउ राखिदिएँ। अनि चाउचाउ राखिसकेपछि एकछिन त्यसलाई भुटेर फेरि यता मेरो एक्टिङ सुरु हुन थाल्यो। यता एक्टिङ गर्दै थिएँ, उता चाउचाउ झन्डै जलेछ। अनि मैले त्यो माथि फेरि राखिदिएँ भुजा। अनि यो चाहिँ के बनाएको भन्ने सोच्नु भएको होला, यो मलाई पनि थाहा छैन साथीहरू, हेर्दै जाऊँ के भन्छ। मलाई मन लाग्यो भने मैले जस्तो पायो त्यस्तै बनाएर खान्छु कि। अनि यसमा मैले भुजा राखिदिएँ। अनि भुजा राखिसकेपछि त्यसलाई पनि एकछिन भुटेँ। अनि भुट्दा भुट्दै जल्नै आँट्यो। त्यसपछि मैले राखिदिएँ यो चाउचाउको मसला सबै मैले यसमै फोरेर राखिदिएँ। अनि चाउचाउको मसला मात्र होइन साथीहरू, मैले तेल पनि राखिदिएँ। अनि तेल मात्र होइन साथीहरू, मैले यसमा भएको खुर्सानी पनि राखिदिएँ। अनि यसलाई एकछिन भुटेपछि यसको अनुहार चाहिँ यस्तो भएको थियो है। अन्तिममा यस्तो देखिरहेको थियो। अनि यति देखिसकेपछि त अब त खाने लायकको भइसक्यो। अनि म चाहिँ यसलाई अन्तिममा यसरी थालमा राखेर प्याज छर्किदिएँ अघि माथिबाट अघि काटेको। अनि खुर्सानी चाहिँ मैले त्यति धेरै खाँदैन आजभोलि, त्यही भएर मैले थोरै मात्र राखेको खुर्सानी। अब चाहिँ म खान्छु। अब यसलाई के नाम दियो त साथीहरू, मलाई पनि थाहा छैन। यो चाहिँ चाउचाउ र भुजा भुटेको होला सायद। अनि मैले चाहिँ चटपटे चाहिँ होइन होला साथीहरू, चटपटेमा हाल्नुपर्ने कति धेरै कुराहरू छुटेको छ, तर मिठो थियो है, जस्तो भए पनि मिठो थियो। अनि आजभोलि चाहिँ मैले पहिलाभन्दा अलिक धेरै नै भिडियो राख्ने गरेको छु। कस्तो लाग्दैछ त अन्तिममा कमेन्ट गर्न नबिर्सनु होला। र भिडियो मैले यहीँनिर अन्त्य गर्दै साथीहरू, thank you for watching, bye bye.